प्रकाशकीय। भवन निर्माण र वास्तुशास्त्र नामक पुस्तक मेरो पति डाक्टर वीरेन्द्रप्रसाद कायस्थले अत्यन्त मेहनत गरेर तयार पार्नुभएको छ। यो पुस्तकमा लेखकले मौरीले मह सङ्कलन गरे जसरी वास्तुको उद्गम र महत्त्व सम्बन्धी जानकारी समाजलाई गराउनु भएको छ। नेपाल भौगोलिक हिसाबले पनि हिमाल, पहाड, तराईको बनावटमा रहेकाले हरेक स्थानको वास्तु भौगोलिक हिसाबले फरक फरक हुन्छ। वास्तुशास्त्रको नियमअनुसार घर निर्माण गरेपछि त्यो घरमा नवग्रह आफ्ना ठाउँमा आएर बस्छन् र घरका व्यक्तिमाथि ग्रहको प्रभाव पर्न थाल्छ। ईशान वा पूजा कोठामा सूर्यको स्थान हुन्छ भने चन्द्रमा बाथरुम वा पूर्वमा हुन्छन्। मङ्गल सधैँ आग्नेय दिशा भान्साघरमा रहन्छन्। अध्ययन कक्ष वा पश्चिममा बुध रहन्छ भने उत्तरको अध्ययन तथा आध्यात्मिक कार्य हुने ठाउँमा बृहस्पति हुन्छन्। दक्षिण पश्चिममा शुक्र, पश्चिम उत्तरमा शनि रहन्छन्। प्रवेश गर्ने ठाउँको दाहिनेतिर राहु र बायाँतिर केतु हुन्छ। राहु तथा केतुले भवनको चारैतिरको रक्षा गर्दछन्। त्यसैले घरमा गृह प्रवेश भएपछि दैनिक पूजा आरती, भजन कीर्तन, अतिथि भोजन र भिखारीलाई दान दिनाले नवग्रह अनुकूल भए घर परिवारका सदस्यहरूमा सुख, शान्ति, सफलता आदि प्राप्त हुन्छ भने यसको विपरीत हुन गएमा अशान्ति, कलह, रोग, शोक आदि भोग्नुपर्ने हुन्छ। गृह निर्माण जस्तै कल कारखाना, उद्योग, व्यवसाय क्षेत्र, मठ, मन्दिर, चलचित्र घर आदि क्षेत्रमा पनि वास्तुको प्रयोग गरिन्छ। गृह निर्माण पूर्व ठाउँ एवं भूमि चयन गर्ने, भूमि चयन पश्चात वास्तुचक्र, नागको शिर, नक्षत्र, बार, महिना, तिथि, पक्ष जुराएर शिलान्यास गर्दा गृह निर्माणमा विघ्न बाधा र समस्या नआउने कुरा शास्त्रमा उल्लेख छ। गृह निर्माण गरिसकेपछि ज्योतिष शास्त्रले सूचित गरे बमोजिम वास्तुचक्र, अग्निवास, शिववास, मास, पक्ष, बार, तिथि आदि जुराई वैदिक संस्कार, शास्त्रीय आधार साथै ऋषि महर्षिहरूको मतलाई पालन गरी गृह प्रतिष्ठा प्रवेश गर्नुपर्दछ। यसरी संस्कार गरेको घर सम्पूर्ण मनोरथ पूर्ण गर्ने हुन्छ। कुनै पनि जग्गामा पूर्वबाट हेल्थ इनर्जी र उत्तरबाट जियोम्याग्नेटिक इनर्जी प्रवेश गर्दा यी दुई एक आपसमा मिलेर अर्को रिजल्ट इनर्जी आउँछ, जसलाई बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनिन्छ। यसले मनुष्यलाई उत्तम स्वास्थ्य, धन एवं ऐश्वर्यको प्राप्ति हुन्छ। त्यो नै जग्गाको लागि सबैभन्दा महत्त्वपूर्ण शक्ति हो। तर त्यसरी आउने इनर्जी सधैँ सही रूपमा आएको नहुन सक्छ। जियोम्याग्नेटिक इनर्जी कहिलेकाहीँ बिग्रिएर पनि आएको हुनसक्छ। त्यसरी इनर्जी बिग्रदा त्यसबाट एउटा रेडिएसन फालिएको हुन्छ, जसले क्षति मात्र पुर्याउँदछ। उदाहरणको लागि बर्मुडा ट्रायङ्गललाई लिन सकिन्छ। बर्मुडा ट्रायङ्गलमा जियोम्याग्नेटिक इनर्जी तीनवटा कोणबाट आएको छ, जुन रेडिएसन इनर्जी बिग्रिएर बनेको हो। यसै कारण त्यसभित्र पर्ने गरी कुनै पनि सामान, वस्तु आदि गयो भने त्यो बेपत्ता हुन्छ। अन्तमा यस क्षेत्रमा जिज्ञासुहरूलाई यो पुस्तक सहयोगी सिद्ध हुनेछ भन्नेमा म विश्वस्त छु। यस पुस्तकलाई प्रकाशन गर्ने आकस्मिक मौका मैले पाएकी छु। यस पुस्तकलाई प्रकाशन गरी पाठक समक्ष प्रस्तुत गर्न पाएकीले म आफूलाई गौरवान्वित ठान्दछु। प्रकाशक श्रीमती विष्णुमैया कायस्थ।